हेलो एभ्रिवान, नमस्ते, सेवारो, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। न्यू डे न्यू ब्लगको साथ हजुरहरूसामु आइसकेको छु फेरि पनि म, होइन साथीहरू। अनि हिजो चाहिँ मैले प्र्याङ्क भिडियो ल्याएको थिएँ नि त। अनि त्यो प्र्याङ्क भिडियो गर्दाखेरि चाहिँ मेरो बुढा र देवालाई चाहिँ कस्तो लाग्यो भनेर नि, साँच्चीकै रियलमै भएको जस्तो भयो अरे क्या। अब उसले पनि नाटक गर्दा ल्याइहाल्यो भने मलाई यसरी कराउने रहेछन् भनेर त्यस्तो भयो अरे क्या। कस्तो डर लाग्यो, भित्रैबाट डर लाग्यो जस्तो त्यस्तो भयो अरे क्या। अनि त्यहाँबाट उता मेरो बुढालाई पनि स्वामीलाई पनि हेर्नु भएछ नि त उता भिडियो अलिकति। अनि ल्यायो भने त यसले त कस्तो के होला जस्तो त्यस्तै फिल भएछ क्या। अब के भन्छ, अलिकति नाटक गर्दा गर्दै अब कोही कोही कुरोहरू त अब कस्तो अब त्यस्तो त्यस्तै हुन्छ नि त होइन। अनि त्यही भएर त्यस्तो लाग्यो मलाई त, कस्तो डर डर लाग्यो जस्तो पनि भयो भनेर भन्दै थियो क्या सानोले चाहिँ। अनि मेरो बुढा सबिनले पनि अनि त्यसै भन्दै थियो क्या, साँच्चीकै जस्तो पो गर्छ त यो रियलको जस्तो ल्याउनु आँटेको जस्तो भनेर भन्दै थियो क्या। उसले पनि नाटक त पुरै गर्दै थियो, तर आमालाई देखेन क्या। त्यही म त भिडियो गरियो गरियो होइन, त्यस्तो हुँदा कस्तो खालको हुन्छ है आमालाई चाहिँ देखिएन क्या। ठ्याक्कै मैले सर्टले छोपेको थियो अगाडिमा चाहिँ, अब मैले मिलाउँदाखेरि चाहिँ देखिएको थियो, पछाडिपट्ट चाहिँ सर्टले छोपेको थियो त्यसमै चाहिँ। नत्र आमाको त झन् यस्तो खतरा भएको थियो कि पुरै रिसाइहाल्नु भएको थियो क्या। कोही बेला रिसाइहाल्ने, कोही बेला तिमीहरूले प्र्याङ्क कि प्र्याङ्क गरेको होला भनेर भन्दै त, तर आमालाई नै देखिएन र चाहिँ बर्बाद भयो साथीहरू। अनि अहिले चाहिँ म चिटिक्क परेर कहाँ जानु आँटेको छु भने नि साथीहरू, यहाँ माथि हाम्रो गाउँमा बिहे छ नि त, त्यहाँ बहिनीको बिहे। अनि त्यही भएर हामी चाहिँ त्यहाँनिर जान आँटेको छौँ। त्यही भएर मैले चाहिँ भ्लग स्टार्ट गरिरहेको छु है आज होइन। अनि म चाहिँ अघि हिँडिसकेको थिएँ नि त त्यहाँनिर, अनि छाता लिनु आएको म चाहिँ। अबे आऊ अहिले, यता हिँड्नु न आउनुहोस् त। वा परी भएछ त मुनु बच्चा त, परी परी भएछ त हौ। छाता कहाँ छ? छाता लु जाउँ त, लु हिँड। ओ त्यहाँ सिटी जाँदो रहेछ नि त, अनि त्यहाँ माथि सामान एकछिन लगिदिनु न भनेर मैले चाहिँ सिटी रोकिरहेको छु। हामी चाहिँ यहाँ सिटीमा आएको नि त।
अन्तिम डे भन न, अन्तिम वैशाखका हाम्रो गाउँको बिहे।
हजुर ए अँ त नि साँच्चै भोलि हो नि 31 गते। हामी चाहिँ यहाँनिर सिटीमा आयौँ होइन, एकैछिनमा आइपुग्यौँ होइन। धन्न यस्तो घाममा हिँड्न परेन नानीसँग, झन् नानीसँग हिँड्दै आएको भए झन् मलाई दिक्कै लाउँथ्यो। अनि मैले चाहिँ यहाँ दिदीलाई पर्खिरहेको छु, यहाँ दिदीहरूसँगै जानु पर्यो भनेर म चाहिँ रेडी भएर आइसकेको। यता दिदी चाहिँ भर्खर राम्ररी हुने कार्यक्रम हुँदैछ होइन छोरी। लाम्टा पनि त्यसरी लागेको, लाम्टा पनि राम्रो राम्रो कहिले घट्नु नि भगवान्। आऊ सान्वी पनि आऊ, आऊ त यहाँ आऊ यता आऊ दिदीको
हिँड्दै पैसा हिँडेपछि पैसा नमाग है।
आनु यहाँ आऊ आऊ यहाँ।
अहिले पैसाले त्यो जोड्नेलाई 500 रुपियाँ।
हामी चाहिँ यही रेडी भएर हिँडिसक्यौँ होइन गाइजहरू।
हिँड्न उता दिदी हिँड्दैछ, हेर न, दिदी हिँड्दै हुनुहुन्छ त, हिँड्नु।
उसलाई चाहिँ बोकिहाल्नु पर्ने।
हौ म त अन्त मलाई हिँडाउनु मन लाग्दैन।
अनि त्यहाँबाट अझै पर्खिनु पर्ने दुई तिनजनालाई, अब कति बेला हुन्छ त्यो छिटाउनु है।
सुँगुर आउँदैन उता यता दिदी हिँड्दै।
मेरो साम्याङ छोरी चाहिँ ज्ञानी भएर हिँडिरहेछ, हातमा 5 रुपियाँ पैसा माछाले झट्टा झन्डै लडिरह चप्पल चिप्लेर 5 रुपियाँ पैसा बोकेर होइन, झन्डै लडिन म। अँ अँ सुँगुर खोर चाहिँ यत्रो यत्रै बनाइदिनु पर्ने नि, सानो सानो हलचलै नगर्ने खालको। अँ यता सानबीलाई चाहिँ बोकिहाल्नु पर्ने अरे होइन।
यो त हिँड्नु भनेपछि त
हाम्रो पनि त्यसै गर्दा खै आजकल चाहिँ अलिक उयो गर्दैछ हौ। ओइ झन्डै ललेन हौ। यहाँ त कलर सलर ए झन्डै हिलोटेको नि भगवान्। कलर सलर लाएर चिटिक्क पो बनाउनु भएको रहेछ त घर त है। ग्रिल सिरिल लाएर कलर सलर लाएर। यो फुल कस्तो मनपर्छ हौ मलाई। यो त सेतो मात्र हो क्या यो फुल चाहिँ हो।
सेतो।
हुन्छ नि होइन।
भाइको खेल्नु भएको भाइको। ल है हामी चाहिँ यहाँ हिँडेको हिँडेछौँ। कोही चाहिँ अगाडि हुनुहुन्छ, कोही चाहिँ यतापट्टि, कोही यता। आइपुग्नु आँट्यो नि, तर उहीँ हो नि,
उही हो, आइपुग्यो।
आइपुग्यो। म चाहिँ नानी बोकेर हिँड्नै सक्दिनँ हौ,
आउँदो रहेछ तर नानी बोकेर भए पनि टिकटक
अगाडि हिँड्दैछु म चाहिँ
गरिराख्नु भएको छ
हो नि हौ। अनि भ्लगर हो नि हौ, सब्सक्राइब गर है ल। पानीपुरीमै यता चाहिँ हामीले पानीपुरी खाएर चाहिँ एकदम भिड रहेछ है। अनि यहाँ चाहिँ हावा बसिरहेको छौँ हामी चाहिँ, कति भिड है। आमामा यहाँ त कस्तो चिसो क्या, आनन्द। मेरो छोरी चाहिँ पानीपुरीको ढुकुरी खाँदैछ है यहाँनिर।
बल्ल शीतल देख्यो।
बल्ल शीतल चाहिँ हावा चाहिँ आइरहेको छ कि, तर बस्न चाहिँ पाइएको छैन। बस्ने ठाउँ चाहिँ यहाँनिर अलिक कम छ, धेरै मान्छे हुनुहुन्छ नि त। मेरो चाहिँ यहाँ छ चटपटे, अनि मेरो छोरीलाई चाहिँ यहाँ आइसक्रिम रहेछ, अनि आइसक्रिम खानु परिहाल्यो है। यहाँ त कहाँबाट कति छिटो देख्छ देख्छ हौ यस्तो त। चित्र चित्र छ फेरि यहाँ र डाङ्न र डुङ्नु, अनि देखिएपछि मागिहाल्छ, तान्दै तान्दै ल्यायो पानीपुरीको खोल थाल्यो अरे। खाँदै त पानीपुरी मिठो छ। होइन हामी चाहिँ अब खाना खाने सुरुवात हुँदैछ। यो चाहिँ हाम्रो के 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 आइटम, धेरै आइटम छ है होइन। कस्तो छ, मिठो छ? मेरो चाहिँ यहाँनिर छ है, मेरो छोरी चाहिँ खाँदैछ। यहाँ सबैजना हुनुहुन्छ अङ्कलहरू, हाम्रो देउकोला दिदी चाहिँ उयो पर हुनुहुन्छ है। हाम्रो टिमहरू छरिएर बसिरहेछ, कोही चाहिँ पर छ, यहाँ पर। हामी चाहिँ बेखाएर बसिरहेछौँ है यहाँनिर।
थकित भइसक्यो।
हिँड्नै नसक्ने अवस्था भयो कि धेरै खाएर, अनि त्यही भएर हामी चाहिँ बेखाएर एकछिन यहाँ शीतलमा बसिरहेछौँ। मेरो छोरी चाहिँ यहाँ सुत्यो, सुतेको थिएन नि त आज।
त्यो हजुरले यहाँ के लाउनु भएछ?
हजुरले के लाउनु र यहाँनिर सबै यो के खाँदाखेरि पोखेर
ए यो यस्तै कलर होला नि त होइन पो?
कलर। ल साथी, म चाहिँ घर आइपुगेँ, बल्ल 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 आइपुगेँ। धेरै भिडियो पनि बनाउन पाइनँ मैले होइन, एकदम भिड थियो। अनि फेरि गर्मी छ क्या आजभोलि, एकदम गर्मी। अनि झनै आधी घन्टाको अब बाटोमा नानी बोकेर आएको क्या मैले यहाँ र यहाँ सार्दै गलेर एकदम फाँक भइरहेछ गलेर। अनि मेरो छोरी चाहिँ मैले बाटोबाट देखेर नि त गाडी आएको, हतार हतार आएको, भरे भन्दा उयो फसाएछ क्या। अनि रिसले पुरै कहाँबाट आउनुभएको भन्दै कोरिथ्यो क्या। अनि त्यहाँबाट अनि मेरो भाइलाई पकाएर त्यहाँनिर खानेकुरो दिइरहेको छु। र साथीहरू यस्तै भयो आजको भिडियो चाहिँ, मैले धेरै चाहिँ बनाउन पाइनँ होइन, नानीसँग अप्ठ्यारो पनि हुन्छ नि त किनकि, अनि एकदम भिड पनि थियो। त्यही भएर ल साथीहरू आजको भिडियो चाहिँ यति नै भयो मेरो। हजुरहरूलाई कस्तो लाग्यो होला होइन, लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अन्त बाई बाई।